भ्रष्टाचार विरुद्धको आन्दोलनमा रासपा अध्यक्ष लामिछाने। नेपालमा छिट्टै अमेरिकी सेना आउँदैछ, दुर्गा प्रसाईको घोषणा। सिंहदरबारमा चर्चा। बालेन फेसबुकमा लेख्छन्, बस्छन्, बैठकमा आउँदैनन्। मदन राईको पार्टीमा आबद्धता छैन, रासपाको भनाई। बाहिरतिरबाट भारत बाहिर विश्वकप खेलाउन पाकिस्तानको माग, 32 खर्ब रुपियाँ यो देशबाट पलायन भएको छ, दुर्गा प्रसाईको भनाई। सोमबारदेखि 2 हप्ता मेलम्चीको पानी वितरण बन्द गरिने, काठमाडौँवासीलाई 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिने बालेनको घोषणा। बालकृष्ण खाँडको क्षेत्रमा भ्रष्टाचार विरुद्ध प्रदर्शन। नेपालमा चक्रवातको प्रभाव देखिँदैन, मौसम पूर्वानुमान महाशाखाको भनाई। धादिङबाट काठमाडौँ आउँदै गरेको बसमा आग लागि। माइतीघर मण्डलामा भ्रष्टाचार विरुद्ध प्रदर्शन। सरकारले भूकम्प पीडितहरूलाई आवास निर्माणका लागि रकम प्रदान गर्ने, ठमेलका व्यवसायी र घरधनी नै जुटे सरसफाइमा। काठमाडौँ आउँदै गरेको बसमा आग लागि। दिवा खाजा कार्यक्रम सिकाइमा प्रभावकारी बन्दै पाकिस्तानका पूर्व प्रधानमन्त्री खान 2 दिन हिरासतको बसाइपछि आज घर पुगे लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरोधी आन्दोलनमा सहभागिता जनाएका छन्। शनिबार काठमाडौँको माइतीघरमा सुरु भएको भ्रष्टाचार विरोधी आन्दोलनमा सहभागी भएर उनले ऐक्यबद्धता जनाएका हुन्। प्रदर्शनमा सहभागी भएका लामिछानेले कुनै धारणा राख्न मानेनन्। आफू कुनै दलको तर्फबाट सहभागी नभएको उनले बताए। आफू स्वतःस्फूर्त रूपमा युवाहरूले सुरु गरेको भ्रष्टाचार विरोधी आन्दोलनमा आएको उनको भनाइरहेको छ। उनी प्रदर्शन स्थलमा पुग्दा उनका समर्थकहरूले चर्को हुटिङ गरेका थिए। भ्रष्टाचार विरोधी अभियानको प्रदर्शनमा सहभागी भएका युवाहरूले भ्रष्ट तेरो पाराले दुःख पाए साराले भन्छौँ हामी बारम्बार, भ्रष्टाचारी कारागार, सबै कुरा प्रष्ट छ, सिस्टम हाम्रो भ्रष्ट छ लगायतका नारा लगाएका थिए। सिन्धुलीमा पनि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह र तिनका संरक्षक विरुद्ध प्रदर्शन भएको थियो। जिल्लाका अगुवा नागरिकहरूको उपस्थितिमा सिन्धुली माडीमा बिहानदेखि नै प्रदर्शन भएको हो। त्यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्रमा भ्रष्टाचार विरोधी विरुद्ध प्रदर्शन भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित मणिग्राम चोकमा युवाहरूले भ्रष्टाचार विरोधी प्रदर्शन गरेका हुन्। खाँडको निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देही हो। त्यस्तै धादिङको खानीखोलाबाट काठमाडौँ आइरहेको बसमा एक्कासी आग लागि भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार शनिबार बिहान 11:30 बजेतिर गुडिरहेको बसमा एक्कासी आग लागि भएको छ। काठमाडौँ आइरहेको ग 1 ख 4846 नम्बरको बसमा एक्कासी आग लागि हुन गएको हो। प्रहरीका अनुसार वायरिङ सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। सुरुमा धुवाँ निस्केपछि चालकले मलाई रोकेर यात्रुलाई झारेका थिए। करिब 25 जना सवार रहेको बसमा आगलागी भएको भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जानकारी गराएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले किशोर किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेका कृषि विज्ञ मदन राईसँग पार्टीको कुनै पनि किसिमको सम्बन्ध नभएको जनाएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालद्वारा हस्ताक्षरित विज्ञप्तिमा राईले किशोर किशोरीमाथि गरेको यौन दुर्व्यवहार निन्दनीय भएको समेत जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग कृषि विज्ञ मदन राईको सम्बन्धका बारेमा आएका प्रश्न र प्रतिक्रियाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो पार्टीले 2079 साल भदौ 11 गते खुला मञ्चमा गरेको उपत्यका भेलामा उहाँलाई पनि अतिथि वक्ताको रूपमा स्थान दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत नरहेका राईलाई अध्ययन र अनुभवले कृषि विज्ञका रूपमा निम्ता गरिनु तत्कालीन अवस्थामा अस्वाभाविक थिएन। सो कार्यक्रम पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीसँग मदन राईको कुनै पनि किसिमको सम्बन्ध नरहेको जानकारी गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। त्यसै त मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालबाट 32 खर्ब रुपियाँ पलायन भएको दावी गरेका छन्। उनले नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा राखेको खुलासा गरेका छन्। प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन लागेको पनि दावी गरेका छन्। शनिबार काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उनले त्यस्तो सनसनीपूर्ण दावी गरेका छन्। उनले अब जनताले नेताहरूलाई कारबाही गर्ने अभियान सञ्चालन नगरे देशले कहिले सुख नपाउने बताएका छन्।
त्यस्तै त काठमाडौँ उपत्यकामा वितरण हुँदै आएको मेलम्चीको पानी काठमाडौँ आगामी जेठ 1 गतेदेखि पानी वितरण बन्द गरिने भएको छ। आयोजनाको मुहान तथा हेड बक्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण बन्द गरिने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागिरहेको मेलम्ची खानेपानी आयोजनाका इन्जिनियर पदम कुँवरले जानकारी दिएका छन्। उनले मर्मत सम्भारपछि पानी वितरण कार्य पुनः नियमित रूपमा सुरु गरिने बताएका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले काठमाडौँवासीका लागि 24 घण्टा निःशुल्क एम्बुलेन्स सेवा दिने घोषणा गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले निःशुल्क एम्बुलेन्स सेवा दिने घोषणा गरेका हुन्। उनले काठमाडौँभरि 24 घण्टाभरि नै 102मा फोन गरेर निःशुल्क सेवा दिन सकिने आग्रह गरेका छन्। एम्बुलेन्स सुविधा प्रयोग गरे बापत कुनै पनि शुल्क तिर्न नपर्ने उनको भनाइरहेको थियो। त्यस्तै त पानी नपर्दा र डढेलो बढ्दा वायु प्रदूषण पुनः बढ्न थालेको छ। हावाको गुणस्तर मापन सूचकाङ्क EQI का अनुसार शुक्रबार ललितपुर पाटनको EQI 176, काठमाडौँको किर्तिपुरको 163, रत्नपारको 163, नारायणीको 171 र धनकुटाको 155 रहेको छ। EQI 0 देखि 50 सम्मको मानकलाई सामान्य अवस्था मानिन्छ। EQI 150 भन्दा माथि जानुलाई हानिकारक मानिने गरिएको छ। पाटन, किर्तिपुर, रत्नपार्क, नारायणी र धनकुटाको EQI 150 भन्दा माथि छ। स्वास्थ्यलाई नै हानि गर्ने खालको प्रदूषण बढेकाले घर बाहिर निस्किँदा मास्क लगाउन स्वास्थ्य विज्ञले सुझाव दिएका छन्। मौसमविद गोविन्द झाका अनुसार तत्काल पानी पर्ने सम्भावना नरहेकाले प्रदूषण अझै बढ्न सक्ने अनुमान गरिएको छ। गाडीबाट निस्किएको धुवाँका कारण पनि वातावरण प्रदूषित बन्दै गएको बताइएको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले बोलाएको बैठकमा गएनन्। प्रधानमन्त्री नै सहभागी हुने बैठकमा नगएपछि मेयर बालेन शाह र सिंहदरबारको मतभेद अझै नटुङ्गिएको स्पष्ट सङ्केत देखिएको छ। सङ्घीय सरकारले आफूलाई असहयोग गरेको भन्दै आरोप लगाउँदै 26 चैतदेखि सिंहदरबारको फोहोर नउठाउने निर्णय गरेका बालेनलाई सर्वोच्चको आदेशपछि 11 वैशाखपछि फोहोर उठाउन कर लागेको थियो। शुक्रबार काठमाडौँको फोहोर व्यवस्थापनसहित विभिन्न सवालमा छलफल गर्न सङ्घीय सरकारले बोलाएको बैठकमा नगएर बालेनले आफ्नो सिंहदरबार बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्षता गरेको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसहित 5 सङ्घीय मन्त्री र बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल, नुवाकोटका सङ्घीय सांसदहरू, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, नेपाल सरकारका सचिवहरू, उपत्यकाका नगर प्रमुखहरू उपस्थित थिए। सो बैठकमा काठमाडौँ महानगरबाट प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी मात्रै सहभागी भएका थिए। त्यस्तै यता व्यवसायी दुर्गा प्रसाईले नेपालमा छिट्टै अमेरिकी सेना आउन लागेको बताउनु भएको छ। शनिबार काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर उनले यस्तो बताउनु भएको हो। उहाँले त्यहाँका नेताहरूले देश बेचिरहेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको बताउनुभयो। उहाँले नेपालका ब्याङ्कहरूले 33 किलो सुनको पैसा दुबईको स्कोडा ट्रेनिङ कन्सर्ट भन्ने कम्पनीमा हुन्डाई मार्फत वैधानिक रूपमा पठाएको प्रमाण आफूसँग रहेको जिकिर गर्नुभयो। उहाँले अहिलेसम्म नेताहरूले देशबाट 32 खर्ब रुपियाँ विदेशी ब्याङ्कमा पठाइसकेको पाइएको छ। उहाँले नेपालमा राजनीतिक भन्दा आफू 100 कदम अगाडि रहेको भन्दै आफूले सङ्घीयता ठिक छैन भनेको कुरालाई अहिले नेकपा एमाले पनि उठाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, 33 किलो सुनको पैसा दुबईको यो कम्पनीमा पेमेन्ट भएको छ, लिगल्ली रूपमा पेमेन्ट भएको छ, ब्याङ्कहरूको हुन्डी मार्फत पठाएको छ, स्कोडा ट्रेनिङ कन्सर्ट भन्ने कम्पनीमा पेमेन्ट भएको छ, ग्यालेक्सी कम्पनी भन्ने हङकङमा छ एउटा, त्यसको एडभान्स रेमिट्यान्स भन्ने शाखा नेपालमा छ। 32 खर्ब रुपियाँ यो देशबाट पलायन भएको छ। मैले जुन माग राखेँ नि अहिले एमाले पनि त्यही माग राख्यो होइन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने। दुर्गा प्रसाई 100 कदम अघि रहेछ, दुर्गा प्रसाई 100 कदम अघि रहेछ नि त यी राजनीतिज्ञ भन्दा यहाँ अब अमेरिकी सेना छिट्टै आउँछन् भनेर उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले भूकम्प पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि रकम प्रदान गर्ने भएको छ। 2078 जेठ महिनादेखिका भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि रु 50,000 अनुदान उपलब्ध गराइने भएको छ। भूकम्पबाट घरबारविहीन भएपछि अहिलेसम्म अधिकांश पीडितहरूको पालमुनिको बास भएको गुनासो बढेपछि उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 17औं बैठकले सो निर्णय गरेको हो। त्यस्तै त मोरङको बुढीगङ्गाका एक पुरुष हाइटेन्सन प्रसारण लाइनमा चढेका छन्। बुढीगङ्गा गाउँपालिका 7 डङ्ग्राहाका 40 वर्षीय दिनेश माझी 1,32,000 भोल्टको प्रसारण लाइनमा चढेका हुन्। सडकमा निर्माण भइरहेको रिटेनिङ वालको निर्माणको काम रोक्न माग गर्दै उनी बिहान 6 बजे हाइटेन्सन लाइनमा चढेका थिए। उनलाई त्यहाँबाट झार्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी रञ्जन कुमार दाहालले बताए। सडक निर्माणमा भइरहेको बेला रिटेनिङ वालको निर्माणको काम गुणस्तरीय नभएको भन्दै माझी हाइटेन्सन प्रसारण लाइनमा चढेका हुन्। उनलाई उतार्नका लागि परिवार, आफन्त, प्रहरीले, वडा अध्यक्षले समेत प्रयास गरेका छन्। तर उनले गाउँपालिका अध्यक्ष जितनारायण थापासँग र उपाध्यक्ष अमृता कुमारी गच्छुदारसँग आएर काम रोक्ने प्रतिबद्धता जनाउनु पर्ने माग गरेका छन्। उनले आफ्नो मागलाई व्यवस्था गरी आत्महत्या गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै पर्यटकीय ठमेललाई सफा, स्वच्छ र पर्यटन मैत्री बनाउन पर्यटन व्यवसायी तथा घरधनी सरसफाई अभियानमा जुटेका छन्। ठमेल पर्यटन विकास परिषदको अगुवाईमा काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, ठमेलका पर्यटन व्यवसायी र घरधनीले ठमेल जग्गा ठमेलको सरसफाई गरेका छन्। हाम्रो ठमेल सफा ठमेल भन्ने नाराका साथ आज बिहान 7 देखि 8 बजेसम्म बृहत ठमेल सरसफाई कार्यक्रमको आयोजना गरिएको हो। अभियान अन्तर्गत ठमेल क्षेत्रका सडक तथा सडक गल्लीमा सरसफाई गरिएको थियो। सफा र पर्यटन मैत्री ठमेल बनाउने अभियान अन्तर्गत सरसफाई कार्यक्रम सञ्चालन गरिएको परिषदका अध्यक्ष भवि शर्माले बताएका छन्। त्यस्तै घोराई उपमहानगरपालिका 18 स्थित श्री मावि रजेनामा कक्षा 5 मा अध्ययनरत सुदीप मगर दिवा खाजा खान पाउँदा खुसी हुन्छन्। आइतबार हलुवा, सोमबार चना, मङ्गलबार खिर, बुधबार चिउरा पुलाउ, त्यस्तै बिहिबार खिचडी चिउरा, शुक्रबार अन्डा खाने गरी विद्यालयले तालिका बनाएको छ। सोही अनुसार दिवा खाजा खान पाउँदा उनी दङ्ग हुन्छन्। सोही विद्यालयमा कक्षा 6 मा अध्ययनरत सम्झना नेपालीलाई खिर खाने दिनको तालिका आउँदा अरू दिनमा भन्दा अझ बढी खुसी लाग्छ। साथीहरूसँगै बसेर दिवा खाजा खान पाउँदा निकै खुसी हुन्छन्। उनलाई खिर निकै मनपर्छ। दिदी आज के नास्ता पाक्दैछ, आज हामीले के खाने हो भन्दै बिहानदेखि साना नानी बाबीहरूसँग सोध्न आउँछन्। दिवा खाजा पकाउँदै आएकी सुन्तली चौधरीले भनिन्, कतिपय बालबालिका दिउँसो नास्ता खान पाउने भएपछि पढ्न आउने गरेका छन्। त्यस्तै त हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। बङ्गालको खाडीमा विकसित भइरहेको मोखा नामक चक्रवातको नेपालमा उल्लेखनीय प्रभाव नरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार उक्त चक्रवात हाल अति शक्तिशाली चक्रवातमा परिणत भएर उत्तर उत्तर पूर्व दिशातर्फ उन्मुख हुँदै बङ्गलादेश तथा म्यानमारको तटीय क्षेत्रमा बढिरहेको हुनाले त्यसको नेपालमा उल्लेखनीय प्रभाव नरहने देखिन्छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भेगका भूभागमा सामान्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही बदली भई आंशिक बदली भई पहाडीका भूभागमा दुई स्थानमा मेघगर्जन र चट्टानसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। त्यस्तै त पाकिस्तानको क्रिकेट बोर्डका प्रमुख इजाम सेडीले आफ्नो चिर प्रतिद्वन्द्वी भारतले सेप्टेम्बरका लागि तय एसिया कपमा सहभागी हुन अस्वीकार गरेकोमा एक दिवसीय विश्वकप पनि भारतभन्दा बाहिर खेलाउनु पर्ने माग गरेका छन्। अक्टोबरमा विश्वकप आयोजना हुने भए पनि अहिलेसम्म प्रतियोगिताको तालिका र खेलस्थलको बारेमा भारतीय क्रिकेट बोर्डले केही बताएको छैन। भारत पाकिस्तान बीचको चिसो सम्बन्धका कारण विश्वकप र एसिया कपको आयोजना स्थलबारे अन्यल जारी छ। दुवै राष्ट्रका क्रिकेट बोर्डले एक अर्का विरुद्ध आरोप प्रत्यारोप लगाइरहेका छन्। भारतले पाकिस्तान बाहिर एसिया कपको आयोजना भए खेल्न तयार रहेको र पाकिस्तानमै आयोजना हुने भए पाकिस्तान बाहिर प्रतियोगिता बहिष्कार गर्ने र 5 राष्ट्र सम्मिलित हुने एक दिवसीय प्रतियोगिता आयोजनाका लागि गर्ने तयारी रहेको खबर सार्वजनिक भएको थियो। भारतले बिग्रिएको कूटनैतिक सम्बन्ध र सुरक्षाका चुनौतीका कारण पाकिस्तान भ्रमण गर्न अस्वीकार गरेको छ। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 2 दिन हिरासतमा बसेपछि शनिबार बिहान लाहोर स्थित आफ्नो घर पुग्नु भएको छ। इस्लामाबाद उच्च अदालतले शुक्रबार अल कादिर ट्रस्टमा मुद्दामा पूर्व प्रधानमन्त्री खानलाई 2 हप्ताको लागि अन्तरिम जमानत दिएको थियो। लोहोदामा समर्थकहरूले खानलाई ठूलो स्वागत गरेका छन्। शनिबार बिहान खान सडक मार्गबाट लाहोर स्थित आफ्नो घर पुग्नु भएको हो। जमानत पाएपछि पनि खान केही घण्टा इस्लामाबाद उच्च अदालतको परिसरमै बस्नु भएको थियो। इस्लामाबाद उच्च अदालतको परिसरमै बस्नु भएको थियो। एक भिडियो सन्देशमा खानले अदालतमा 3 घण्टासम्म बन्धक बनाएको र विभिन्न बहाना बनाएर बाहिर निस्किन नदिएको बताउनुभयो। तर इस्लामाबाद प्रहरीले ट्विट गर्दै खानले सुरक्षा सहयोग नगरेको र आफ्नो कार्यको लागि आफू स्वयं जिम्मेवार हुने दावी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री खान भ्रष्टाचारको आरोपमा पक्राउ परेपछि पाकिस्तानभर हिंसाका घटनाहरू बढिरहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।